पल शाह प्रकरणमा बाबु छोरीले सजाय पाउँछन् त? सजायको कानुनी व्यवस्था के छ? आजको समाचारमा नाइ नभन्नु लको छैटौं श्रृङ्खलामा अभिनेत्री आँचल शर्मा अनुबन्धित हुने, नेपालीले एमसीसी पास गरेकोमा अमेरिकी सांसदहरूले दिए धन्यवाद। काठमाडौँको मेयरमा 3 जना कलाकारको दाबी, बालेनको जित्ने सम्भावना बढी। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा एयरलाइन्सले पहिलो अन्तर्राष्ट्रिय उडान भर्ने, बालिका बलात्कार गरेको आरोपमा एकजना पक्राउ, भारतमा फेरि बढ्न थाल्यो कोरोना संक्रमण। म कुनै पार्टीमा छैन तर माओवादीले जिते मात्र देश विकास हुन्छ, राजेश हमालको भनाई। गर्मी सुरु भएसँगै खानेपानीको चरम अभाव। पाकिस्तानमा तेलको सङ्कट, विदेशी विमानलाई तेल भरेर आउन भनियो। स्वास्थ्य सेवा कार्यालयका प्रमुखलाई मोसो दल्ने नेकपाका कार्यकर्ता पक्राउ। मंगल ग्रहमा भवन निर्माणका लागि भारतले बनायो अन्तरिक्ष इट्टा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी आफ्नो साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई यति बेला कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। हाम्रो समाचारलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। र सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा मेयरको प्रसङ्ग। मुलुकको राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकामा 3 जना कलाकारले भावी मेयरका लागि उम्मेदवारी दाबी पेश गर्ने भएका छन्। आज आइतबारदेखि सुरु हुने उम्मेद्वार मनोनयनका लागि मदन दास श्रेष्ठ, गायक तथा ऱ्यापर बालेन शाह र पूर्व मिस नेवास तथा मोडल सुनिता डङ्गोलले भावी मेयरका लागि दाबी प्रस्तुत गर्न लागेका हुन्। राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँको मेयरका लागि पुराना कलाकार मदन दास श्रेष्ठको नाम सिफारिस गरिसकेको छ भने ऱ्यापर शाहले पनि उम्मेदवारी घोषणा गरिसकेका छन्। मोडेल तथा मिस नेवास डङ्गोलले पनि युवाको प्रतिनिधित्व गर्दै काठमाडौँको भावी मेयरका लागि आफ्नो दाबीदारी प्रस्तुत गर्दै आएकी छन्। वरिष्ठ कलाकार श्रेष्ठले राजनीतिक दलको प्रतिनिधित्व गर्दै उम्मेदवारी दिने भएका छन् भने ऱ्यापर शाह र मोडेल डङ्गोलले स्वतन्त्र उम्मेदवारी दिँदैछन्। दर्शकवृन्द, यी 3 जना मेयरमा उम्मेदवारी मनोनयन गरेकाहरूमध्ये तपाईँ कसको पक्षमा हुनुहुन्छ? कृपया कमेन्टमा उहाँको नाम उल्लेख गर्नुहोला। त्यसैगरी अब पल शाह प्रकरणकै प्रसङ्ग। पल शाह प्रकरणले नयाँ मोड लिएको छ। करणी मुद्दामा पीडित भनिएकी किशोरी गायिकाले नै बयान फेरेपछि यो घटना फेरि कौतूहलताको विषय बनेको छ। आफूमाथि करणी भएको भन्दै जारी दिएकी ती किशोरीले अहिले आएर उक्साहटमा त्यसो गरेको भन्दै बयान फेरेकी छन्। पीडित भनिएकी किशोरीको तनहुँ जिल्ला अदालतमा बकपत्र भइसकेको छ। किशोरीका बाबुको बयान लिन बाँकी छ। उनको पनि छोरीकै लाइनमा बयान आउने अनुमान गर्न कठिन छैन। प्रहरीमा आफैले दिएको किटानी जाहेरी विरुद्ध अदालतमा होस्टाइल हुँदा किशोरी र बाबुमाथि पनि सजायको कानुनी व्यवस्था हुन सक्छ। सरकारले केही समयअघि मुलुकी फौजदारी संहिता सम्बन्धी अध्यादेश जारी गरेको छ। उक्त अध्यादेशले मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 44मा संशोधन गर्दै सजायको थप व्यवस्था गरेको छ। दफा 44को खण्ड क पछि थप व्यवस्था गर्दै झुट्टा उजुरी तथा बकपत्र गर्नेलाई सजायको बाधा नपर्ने भनिएको छ। अध्यादेशको कारवाहीका लागि बाधा नपर्ने सम्बन्धी व्यवस्थामा यस्तो लेखिएको छ। खण्ड कमा जुनसुकै कुरा लेखिएको अथवा भए तापनि जबरजस्ती करणी सम्बन्धी मुद्दाको झुटा उजुरी वा बकपत्र गर्ने व्यक्तिलाई जबरजस्ती करणी सम्बन्धी कसुरदारलाई हुने सजायको आधा हुनेछ। यसअघि उजुरी दिने तथा बकपत्र गर्ने व्यक्तिले आफ्नो बयान फेरेमा 3 महिनासम्म कैद वा 5,000 रुपियाँसम्म जरिवाना हुने अत्यन्त न्यून व्यवस्था थियो। तर जाहेरवाला र बकपत्र गर्ने व्यक्तिले उजुरी गरे बापत के हुने भन्नेमा संहिता मौन नै रह्यो। अब भने बयान फेरे पनि न्यायाधीशले सजाय गर्न सक्नेछन्। दर्शकवृन्द, यस घटनाको विषयमा तपाईँको प्रतिक्रिया के छ? कृपया कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यसैगरी अब एमसीसी को खबर। नेपालले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अनुमोदन गरेकोमा अमेरिकी सांसदहरूले आभार प्रकट गरेका छन्। काठमाडौँ आइपुगेका अमेरिकी सांसदहरूले एमसीसी अनुमोदनले नेपालको विकासमा सहयोग पुग्ने बताएका छन्। नेपाल अमेरिका संसदीय मैत्री समूहले शनिबार राजधानीमा अन्तर्क्रिया राखेको थियो। उक्त अन्तर्क्रियामा अमेरिकी सांसदहरूले नेपालको समृद्धि, जनजीविका र समावेशी विकासमा निरन्तर सहयोग गर्न अमेरिका प्रतिबद्ध रहेको बताएका छन्। नेपालका तर्फबाट सहभागी सांसदहरूले पनि एमसीसीले पूर्वाधार विकास, पर्यटन क्षेत्रको विकास, नवीकरणीय ऊर्जा लगायतमा सहयोग पुगेको बताएको काङ्ग्रेस नेता तथा सांसद डाक्टर मिनेन्द्र रिजालले जानकारी दिए। गएको 15 फागुनमा प्रतिनिधि सभाले व्याख्यात्मक टिप्पणी सहित एमसीसी सम्झौता अनुमोदन गरेको थियो। त्यसैगरी अब अर्को समाचार। 4 वर्षीय बालिका बलात्कार गरेको आरोपमा एक युवालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी नायब उपरीक्षक शिवराज बुढाथोकीका अनुसार म्याग्दीको बेनी नगरपालिका 4 घर भई हाल पर्वतको जलजला गाउँपालिका 3 बारी बेनीमा डेरा गरी बस्दै आएका 22 वर्षीय सन्देश छिनाललाई नियन्त्रणमा लिएको हो। छिनालमाथि वैशाख 8 गते साँझ 7 बजेको समयमा वारी बेनीकै 4 वर्षीय बालिका बलात्कार गरेको अभियोग लागेको छ। पर्वत प्रहरीका अनुसार छिनालले जबरजस्ती करणी गरेपछि बालिका बेहोस अवस्थामा रहेको बेलामा आफन्तले फेला पारेर उपचारका लागि बेनी अस्पताल म्याग्दी लगेको आफन्तले बताएपछि प्रहरीले घटनाको विषयमा अनुसन्धान सुरु गरेको थियो। त्यसैगरी अब राजेश हमालको प्रसङ्ग। महानायक राजेश हमालले समकालीन नेपाली राजनीतिमा माओवादी केन्द्र अध्यक्ष प्रचण्डको जस्तो भिजन भएको नेता नरहेको भन्दै प्रचण्डलाई साथ दिन अपिल गरेका छन्। एक टेलिभिजन अन्तर्वार्तामा महानायक हमालले अहिलेको आवश्यकता प्रचण्ड नै रहेको निष्कर्ष निकालेका छन्। आजको राजनैतिक परिवेशमा प्रचण्ड अपरिहार्य व्यक्ति हो, उहाँलाई नै साथ दिनुपर्छ, अन्तर्वार्ताको क्रममा हमालले भनेका छन्। हमालले आफू नेकपा माओवादी केन्द्रको कार्यकर्ता वा समर्थक नभएको तर प्रचण्डको काम र उनमा रहेको क्षमताका कारण साथ दिनुपर्ने निष्कर्षमा पुगेको बताएका हुन्। एउटा नेतामा हुनुपर्ने गुण प्रचण्डमा छ, केवल राजनीतिक रूपमा मात्र होइन, सबै कुरामा उहाँ अब्बल हुनुहुन्छ। उहाँ सहज रूपमा विभिन्न पृष्ठभूमि विभिन्न व्यक्तिहरूसँग घुलमिल हुन सक्ने क्षमता छ। समाजमा विभिन्न पक्ष हुन्छन्, ती सबै प्रचण्डमा निपुण हुनुहुन्छ, हमालले भनेका छन्। दर्शकवृन्द, अबको चुनावपछि नेपालमा कुन नेता प्रधानमन्त्री बनेको हेर्न चाहनुहुन्छ? कृपया कमेन्टमा जानकारी गराउनुहोला। त्यसै गरी अब तेल अभावको प्रसङ्ग। पाकिस्तानमा इन्धनको सङ्कट परेको छ। कच्चा तेलको सङ्कटले समस्या बढेसँगै पाकिस्तानले विदेशी जहाजलाई पर्याप्त तेल भरेर आउन मात्र भनेको छ। स्थानीय मिडियालाई उद्धृत गर्दै एएनआईले तेलको आपूर्तिमा अवरोधपछि विमानस्थलहरूमा तेल पर्याप्त पुग्न नसकेको बताएका छन्। प्रशोधन केन्द्रहरूले कच्चा तेल कम मात्र पाइरहेको उल्लेख छ। पाकिस्तानकै विमानले पनि जेट विमानको तेल कम पाउन थालेका छन्, जसका कारण विदेश पुग्दा नै पर्याप्त तेल भरेर ल्याउन भनिएको छ। त्यसै गरी अब अर्को समाचार। स्वास्थ्य सेवा कार्यालय जाजरकोटका प्रमुख टीकाराम जैसीलाई 30 फागुनमा कार्यकक्षमै मोसो र जुत्ताको माला लगाउने विप्लव नेतृत्वको नेकपाका कार्यकर्ता पक्राउ परेका छन्। शनिबार बिहान प्रहरीले उनीहरूलाई पक्राउ गरेको जाजरकोटका डीएसपी सन्तोष निरोलाले जानकारी दिए। उनका अनुसार भेरी एक पिपे घर भएका युवा संगठनको अध्यक्ष 31 वर्षीय डिलबहादुर राणा, कुसे गाउँपालिका घर भई युवा संगठनका इन्चार्ज 26 वर्षीय गोविन्द चन्द्र, भेरी नगरपालिका 7 घर भई अखिल क्रान्तिकारीका संयोजक दिपेन्द्र सिंह पक्राउ परेका हुन्। पक्राउ परेकाहरूमाथि प्रमुख जैसीलाई विभिन्न आरोप लगाउँदै कार्यकक्षमै जुत्ताको माला र मोसो दलेको आरोप रहेको छ। त्यसैगरी अब आचल शर्माको प्रसङ्ग। विकास आचार्यले निर्देशन गर्ने नाइ नभन्नु लको छैटौं श्रृङ्खलामा अभिनेत्री आचल शर्मा अनुबन्धित हुने भएकी छन्। आचलले नाइ नभन्नु ल 6मा काम गर्ने मौखिक सहमति भइसकेको निर्देशक आचार्यले जानकारी दिए। फिल्मको नायक र अन्य कलाकार भने छनौट भइ नसकेको उनले बताए। आचलले आचार्यकै फिल्म नाइ नभन्नु ल 4बाट फिल्मी करियर सुरु गरेकी थिइन्। नाइ नभन्नु लका हरेक श्रृङ्खलामा मुख्य भूमिकामा देखिँदै आएका बाल कलाकार अनुभव रेग्मी भने यो फिल्ममा अटाउने छैनन्। उमेर बढेका कारण फिल्ममा उनको भूमिका नरहने आचार्यले बताए। केही दिनमै पत्रकार सम्मेलन गरेर नाइ नभन्नु ल 6 का विषयमा औपचारिक जानकारी दिने बताइएको छ। फिल्मको छायाङ्कन भदौको दोस्रो साताबाट सुरु गरिने पनि निर्देशक आचार्यले बताएका छन्। त्यसैगरी अब कोरोना बढेको प्रसङ्ग। भारतमा कोरोना भाइरस संक्रमण दर फेरि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा थप 2500मा संक्रमण फेला परेको र थप 33 जनाको मृत्यु भएको भारतका सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। यो सँगै त्यहाँ कुल संक्रमितको संख्या 4,30,54,000 भन्दा बढी पुगेको छ भने मृतकको संख्या 5,22,000 नागेको छ। दैनिक संक्रमित र मृतकहरूको संख्या पछिल्ला दिनमा बढ्दै गइरहेको संघीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसअघि शुक्रबार सार्वजनिक भएको विवरणमा 2451 जनामा मात्र संक्रमण फेला परेको थियो। यद्यपि नयाँ संक्रमित भन्दा संक्रमणबाट मुक्त हुनेको संख्या धेरै भएकाले सक्रिय संक्रमितको संख्या भने घट्दै गइरहेको बताइएको छ। भारतमा हाल सक्रिय संक्रमितको संख्या 15,079 रहेको स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। त्यसैगरी अब अर्को समाचार। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा एयरलाइन्सले पहिलो अन्तर्राष्ट्रिय उडान भर्ने भएको छ। बिहिबारदेखि विधिवत रूपमा सञ्चालनमा आएको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिराले बुद्ध पूर्णिमाकै दिन कुवेतबाट 278 यात्रु बोक्न सक्ने क्षमताको न्यारोबडी जहाजले उडान भर्ने भएको हो। उक्त दिन जजिराको न्यारोबडीले आफ्नो जहाज मार्फत यात्रु ल्याई गौतम बुद्ध विमानस्थलमा अवतरण गर्ने भएको छ। त्यसको भोलिपल्ट बिहान 2:30 बजे नेपालबाट 30 यात्रुभन्दा बढी बोकी कुवेतका लागि उडान भर्ने योजना रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। त्यसपछि साताको दिन नियमित उडान भर्ने गरी प्रक्रिया अगाडि बढाइएको छ। सोमबार, बुधबार र शुक्रबार नियमित उडान हुने प्राधिकरणले जनाएको छ। त्यसैगरी आजको अन्तिम समाचार, भारतको बेङ्गलोर स्थित भारतीय विज्ञान संस्था तथा भारतीय अन्तरिक्ष अनुसन्धान संगठनका वैज्ञानिकहरूले अन्तरिक्ष इट्टा तयार गरेका छन्। अन्तरिक्ष इट्टा बनाउनका लागि उनीहरूले मङ्गल ग्रहमा जस्तै माटो अर्थात् प्रतिकृति माटो र युरियाको प्रयोग गरेका छन्। अन्तरिक्ष इट्टाको उपयोग मङ्गल ग्रहमा भवन जस्ता संरचनाको निर्माणका लागि गर्न सकिनेछ, जसले मङ्गल ग्रहमा मानव बसोबासको सुविधा प्रदान गर्न सक्दछ। उल्लेखित अन्तरिक्ष इट्टा बनाउनको विधि प्लस वान पत्रिकामा प्रकाशित एक अध्ययनमा समावेश गरिएको छ, जसमा सबैभन्दा पहिले मङ्गल ग्रहको माटोलाई ग्वार गम, स्प्रोसार्सिना पेस्टुरी नामक क्याटेरिया, युरिया तथा निकेल क्लोराइडसँग मिलाएर एक घोल बनाइन्छ। उक्त घोललाई कुनै पनि आकारको साँचोमा हाल्न सकिन्छ र केही दिनमा ब्याक्टेरियाले युरियालाई क्याल्सियम कार्बोनेटमा परिवर्तन गरिदिन्छ। उक्त क्रिस्टल ब्याक्टेरियाले उत्सर्जन गरेको बायो पोलिमरसँगै माटोको कणलाई बाँधेर राख्दछन्। हवस् त, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त, अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।